प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले भूमि सम्बन्धी समस्या समाधान नगरे मुलुकको विकराल समस्या आइपर्ने बताएका छन्। आज विराटनगरमा भूमि समस्या समाधान आयोगको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले 3 वर्षभित्र भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने गरी बनाएको भूमि व्यवस्था समाधान आयोगले 3 वर्षभित्रमा सबै कार्यभार पूरा गर्नुपर्ने बताएका छन्। उनले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश संसदबाट पारित हुने समेत दावी गरेका छन्। यो अध्यादेश संसदमा पेश भएपछि माओवादी केन्द्रले समेत नाकको चालले समर्थन गर्नुपर्ने मुख्यमन्त्री कार्कीले बताएका छन्। भूमि सम्बन्धी समस्या समाधान गर्न नचाहनेले मात्रै यो अध्यादेशको विरोध गर्दै आएको उनले व्यवस्थालाई नै खतरामा पार्ने गरी दलहरूले काम गर्न नहुने धारणा राखेका छन्। 40 वर्षभन्दा लामो समयदेखि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास लगायतको समस्या समाधान हुन नसकिरहेको अवस्थामा सरकारले गरेको यो कामलाई सहयोग गर्नुपर्ने उनले बताएका छन्। उनले टीआरआई अनुसार सडक र बगर क्षेत्रका बसोबास गर्ने व्यक्तिहरूको समस्या समाधान गर्ने केही कठिनाई नदेखिएको भन्दै त्यसमा सुधार गरेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। केन्द्रीय अध्यक्ष हरि रिजालले 3 वर्षभित्र सबै भूमिहीनहरूलाई बसोबासको व्यवस्था गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कोशी प्रदेशमा करिब 3 लाख परिवार भूमिहीन अव्यवस्थित बसोबासी अरू रहेको सो अवसरमा जानकारी दिएको थियो। देशभरिमा यस्तो संख्या करिब 12 लाख रहेको अनुमानित छ।